Hello, welcome back guys, another new vlog from Slovakia. म चाहिँ आज तपाईँहरूलाई थोरै स्लोभाकियामा, अहिले स्लोभाकिया अथवा स्लोभाकिया मात्रै के भन्नु, अहिले युरोपभरि चाहिँ यो सेन्जेनभित्र अथवा युरोपियन युनियनभित्र भएका देशहरूबाट चाहिँ कसरी चाहिँ दलालहरूले चाहिँ अथवा एजेन्टहरू भनौँ न, अब कसरी चाहिँ यिनीहरूले चाहिँ नेपालीहरूलाई अथवा इन्डियनहरूलाई कसरी चाहिँ स्क्याम गरिरहेका छन्, कसरी चाहिँ मान्छेहरूको लाखौँ लाख पैसा डुबिरहेको छ भन्ने कुराको छोटो भिडियो लिएर आएको छु। अलिकति चिसो छ, आँखाबाट आँसु नै आउला जस्तो चिसो छ। फर्स्ट अफ अल चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ स्लोभाकिया भनौँ, अब जुनसुकै सेन्जेन देशहरूले पनि आफ्नो देशमा चाहिँ विदेशी कामदारहरू भित्राउँदैछन्। त्यो चाहिँ कहाँबाट भन्दाखेरि नन इयु कन्ट्रीहरूबाट भित्राउन लागिरहेका छन्। त्यसमा स्लोभाकिया पनि एउटा पर्दछ। स्लोभाकियाले चाहिँ 2025मा चाहिँ टोटल, त्यसमा चाहिँ नेपालको नाम छैन, इन्डिया, फिलिपिन अनि त्यसपछि भियतनाम, यी तिनवटा देशबाट चाहिँ लगभग 25,000 विदेशीहरू चाहिँ भित्राउने भन्ने चाहिँ न्युज मैले टिकटकबाट चाहिँ यहीँको न्युजले हालेको न्युज चाहिँ मैले सुनेको थिएँ। मलाई स्लोभाकियन भाषा चाहिँ आउँदैन खासै, इङ्ग्लिसमा हालेको भएर मैले थाहा पाएको हो। अनि त्यही भएर नेपाललाई पनि समेटेको छैन। किन त भन्दाखेरि नेपालको चाहिँ प्राय यहाँबाट डाइरेक्ट कसैले पनि कन्ट्याक्ट नहुने भएको कारणले अब कोही कोही होला नि, अहिले अब धेरै भइसक्यो नेपालीहरू आउन थाल्यो नि, लगभग वर्ष दिन जति हुन लाग्यो। त्यही भएर अहिले चाहिँ कसै कसैले हालेका होलान्, डाइरेक्ट मगाउन सकेका होलान्, अथवा कोही आफ्नो आफन्तको मार्फतबाट आउनेहरू त थुप्रै छन्। अब पहिला पहिला आएकाहरूले बोलाउनु भएको होला आफ्नो आफन्तलाई, त्योबाट चाहिँ छुट्टै भयो कि, नत्र भने डाइरेक्टली चाहिँ अहिलेसम्म नेपालको लागि भनेर, नेपाली एजेन्टको लागि भनेर स्लोभाकियाको कम्पनीहरूले चाहिँ डाइरेक्ट तपाईँको यो भ्याकेन्सीहरू चाहिँ निकालेको छैन है। यो चाहिँ कसरी गरेको छ त भन्दाखेरि इन्डियामा भ्याकेन्सी जान्छ अनि नेपालको एजेन्टहरूले चाहिँ इन्डियाको एजेन्सीसित समन्वय गरेर त्यस मार्फत चाहिँ अनि नेपालीहरू आइरहेका छन् है अहिलेसम्ममा चाहिँ। त्यही भएर चाहिँ एक त भन्ने हो भने नेपाली एजेन्ट आफै पनि स्क्याममा परिरहेका छन्। कसरी भन्दाखेरि इन्डियन एजेन्टहरूले आफूले यता पैसा लिइसकेका हुन्छन् अनि उतापट्टि बुझाइसकेका हुन्छन्, पछि भिजा आएन भन्छन्, के भन्छन्, त्यसरी झुलाइरहेका छन् नेपाली एजेन्टहरूलाई पनि इन्डियन एजेन्टहरूले। अनि नेपाली एजेन्टहरूले चाहिँ अब त्यही मौका छोपेर हामी नेपालीहरूबाट पैसा उठाउँछन्, त्यसपछि काम पनि हुँदैन, डेट आएन भन्छ, के भन्छ, गर्दा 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 झुलाइरहेका हुन्छन्, पैसा पनि डुबाइदिरहेका हुन्छन्, पैसा खाएर कति भागिरहेका छन्। त्यही भएर अहिले चाहिँ त्यो कुरामा चाहिँ एकदम ख्याल गर्नु होला है, डाइरेक्ट कम्पनीसित हो कि के हो, अब इन्डियनकै एजेन्ट, इन्डियाकै एजेन्ट भए पनि कस्तो खालको हो त्यो एजेन्ट मार्फत चाहिँ अहिले स्लोभाकियामा अथवा अरू कुनै देशमा कति चाहिँ साथीभाइहरू छन्, त्यो साथीभाइहरूलाई अब अहिले ग्रुपहरू टन्नै छ, फेसबुक ग्रुपहरू भयो, युट्युबतिर भयो, भिडियो हाल्नेहरू साथीहरू पनि हुनुहुन्छ थुप्रो। पहिला आइसकेका मान्छेहरूलाई चाहिँ तपाईँहरूले ग्रुपको मार्फतबाट हुन्छ कि फेसबुकको मार्फतबाट हुन्छ कि युट्युबको मार्फतबाट हुन्छ कि टिकटकको मार्फतबाट हुन्छ कि के मार्फतबाट हुन्छ त, म नि यो ठाउँमा आउँदैछु, यो कम्पनी चाहिँ कस्तो छ के छ, यहाँ आइसकेको मान्छेहरूलाई त थाहा हुन्छ नि त अलिअलि यहाँको बारेमा। त्यही भएर यहाँ आइसकेको मान्छेहरूलाई चाहिँ तपाईँहरूले म्यासेजमा सोध्नु होला। अब के कति खर्च भन्दाखेरि अहिले स्लोभाकियामा आउँदाखेरि चाहिँ एजेन्टहरूले प्राय पहिला सुरु सुरुमा 6-7 लाखमा आएका थिए, कोही कोही 10 लाखमा आएका थिए। अहिले चाहिँ भाउ बढाएर कसैले 13, 14, 15 लाखसम्म भनेका छन् है। त्यो चाहिँ अब तपाईँको आफ्नो एजेन्टमा भर पर्छ। त्यो महँगो पर्नुको कारण चाहिँ मेन चाहिँ कस्तो भन्दाखेरि तपाईँले डाइरेक्ट इन्डियाबाट इन्डियाको एजेन्ट मार्फतबाट गर्नुभयो भने तपाईँलाई इन्डियन आइसी त्यही कोही 4.5मा पनि आएका हुन्छन्, कोही 5 लाख 6 लाखमासम्म आइपुगेका हुन्छन् भने नेपालको एजेन्टबाट गर्दाखेरि चाहिँ नेपालको एजेन्टले पनि कमिसन खाने भएको कारणले महँगो पर्छ। तपाईँको आफ्नो मान्छे कोही इन्डियामा भरपर्दो छ, अब भरपर्दो एजेन्ट छ भने चाहिँ तपाईँले इन्डियाबाट गर्दाखेरि चाहिँ प्लस पोइन्ट चाहिँ तपाईँलाई कम लागतमा चाहिँ तपाईँ आउन सक्नुहुन्छ युरोप चाहिँ जुनसुकै देशमा पनि है। अब अर्को कुरा चाहिँ के भन्दाखेरि इन्डियाबाट गर्दाखेरि अब चिनेको हुँदैन, बुझेको हुँदैन, के हो कसो हो, त्यो चाहिँ अलिकति डाउट छ। आफ्नो मान्छे छ, चिनजानको छ, नजिकको छ, अथवा तपाईँले चाहिँ अब उनीहरूको अब कस्तो रेटिङहरू हेरेर त्यही अनुसार चाहिँ गर्न सक्नुभयो भने त्यसरी चाहिँ फाइदा पनि हुन्छ, सस्तो पनि हुन्छ। अब कहिलेकाहीँ चाहिँ के हुन्छ, इन्डियन एजेन्टले पनि तेरो सबै भइसक्यो भनेर पैसा चाहिँ खाइदिने, पछि भाग्ने त्यो पनि हुनसक्छ। त्यो नेपाली एजेन्ट भयो भने त कमसेकम त्यो उठाउन सकिन्छ भन्ने चाहिँ हुन्छ। त्योभन्दा बाहेक चाहिँ राम्रो भरपर्दो एजेन्ट कोही छ, अब इन्डियाबाट गरेकाहरू पनि त छन् नि त कतिजना नेपालीहरू, उनीहरूलाई सोधेर जानकारी भयो भने चाहिँ त्यो अनुसार गऱ्यो भने चाहिँ सस्तो पनि पर्छ है। अनि अर्को कुरा के छ भन्दाखेरि स्लोभाकिया आइसकेपछि अहिले अब 2024को जुलाईबाट चाहिँ के चेन्ज भएको छ भन्दाखेरि कम्पनीहरू आफैले चाहिँ वर्क पर्मिट निकालेर कम्पनी आफैले चाहिँ डेट लिनुपर्ने स्थिति छ है। अहिले चाहिँ एजेन्टले म गर्छु, एजेन्टले गर्छु, मैले निकाल्छु भन्ने भएर पत्याउनु पर्दैन है त। अहिले चाहिँ स्लोभाकियामा चाहिँ के छ भन्दाखेरि एजेन्टले आफै डेट निकाल्न मिल्दैन है। अहिले चाहिँ यताकै कम्पनीले डेट निकालेपछि बल्ल डेट आउँछ है।
कतिपय केसहरूमा चाहिँ एजेन्टले पनि अब एम्बेसीमा अथवा एम्बेसी के भन्नु बिएलएसमा घुस खाएर पनि कतिपय अवस्थामा चाहिँ निकालिरहेको हुन्छ डेटहरू, पैसा खुवाएर पनि निकालिरहेका हुन्छन् है। अहिले त जस्तो वेबसाइटमा चाहिँ एउटा डेट लेखिरहेको हुन्छ, यो टाइममा भन्दा खुल्दैन भनेको हुन्छ, कसै कसैको बिच बिचमा पनि डेट आइरहेको हुन्छ। त्यो कुरा पनि तपाईँहरूले भुल्नु चाहिँ भएन। त्यस्तै अर्को के छ भन्दाखेरि यता आइसकेपछि पनि तपाईँहरूलाई अब यहीँ आइसकेका पुरानो भइसकेकाहरू कोही कोही त 10 वर्ष 12 वर्ष भइसकेका पनि हुन्छन्, एजेन्टकै काम पनि गरिरहेका हुन्छन्, तिनीहरूको मार्फतबाट पनि गर्न सक्नुहुन्छ। त्यस्तोमा पनि सबै नराम्रो त भन्न मिल्दैन। अहिले चाहिँ कस्तो छ भन्दाखेरि स्लोभाकिया आयो, अब यहाँ आइसकेपछि कम्पनीमा काम पनि लागेन, सबै चाहिँ भन्न मिले भने होइन है, मैले प्रायः जस्तो चाहिँ भनेको है त, धेरै जस्तो है। यता आयो काम लाग्नेहरू त लागिहाले, अनि कार्ड बन्नेहरूको बनिहाल्यो। अब कार्ड बनेन, केही पनि भएन, अब पनि लागेको छैन, कार्ड पनि बनाएको छैन भनेपछि चाहिँ के छ त भन्दाखेरि तपाईँहरूलाई पोल्यान्डबाट भयो, स्पेनबाट भयो, अहिले बेसिकली मेन भनेको चाहिँ स्पेन र पोल्यान्डमा बस्नेहरू स्क्याम हानिरहेका छन् है त नेपालीहरूलाई चाहिँ। स्लोभाकिया भयो, रोमानिया, क्रोएसिया, यता जता पनि छन् नेपालीहरू, अलि भर्खर भर्खर सेन्जेन भएकाहरू अथवा स्यालेरी बेसिक स्यालेरी कम भएकाहरू, यिनीहरूलाई टार्गेट गरेर चाहिँ पोल्यान्डमा बस्नेहरूले भयो, अनि त्यसपछि स्पेनमा बस्नेहरूले चाहिँ दह्रो स्क्याम हानिरहेका छन् है नेपालीहरूलाई। यता आउनु सबै म मिलाइदिउँला, यति पैसा लाग्छ, जस्ट तपाईँको पोल्यान्डमै पनि तपाईँ आफैले पनि अनलाइनबाट हेरेर अब कतै कसैले भिडियो हालिरहेका हुन्छन्, जस्तै स्पेनकै हिसाबमा भनिदियो भने पनि इन्दो पार्दमेन्ट कि त्यस्तै के भन्छ, त्यो डकुमेन्ट बनाउनलाई तपाईँको घरबेटीले हेल्प गरिदियो भने तपाईँले अनलाइन पनि एप्लाई गर्न सक्नुहुन्छ, त्यस्तै के के प्रावधान छ। अनि त्यस्तै पोल्यान्डमा पनि तपाईँ आफैले पनि एप्लाई गर्न मिल्छ, त्यो के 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 बनाएर येल्लो कार्डको लागि चाहिँ कम्पनीले तपाईँ कसरी सेलेक्ट हुनुभयो अथवा कोही एजेन्ट मार्फत गर्नुभयो भने तपाईँ आफैले पनि एप्लाई गर्न मिल्छ। र पनि एजेन्ट बन्नेहरूले चाहिँ के गरिदिन्छन् भन्दाखेरि यदि यो एप्लाई गरेको चाहिँ यति खर्च लाग्छ, यति पैसा लाग्छ, यति हुने बित्तिकै हुन्छ भनेर त्यस्तो गरिरहेका छन्। अनि त्यसमाथि पोल्यान्ड भएकाहरूले चाहिँ अहिले के गर्छन्, तपाईँको पासपोर्टको पछाडिपट्टि स्ट्याम्प हानिदिएको हुन्छ, तपाईँ इन्ट्री गर्दाखेरि अथवा केही गर्दाखेरि होस् अथवा तपाईँले डकुमेन्टहरू बुझाउँदाखेरि होस्, त्यति गर्दाखेरि येल्लो कार्ड दिँदाखेरि स्ट्याम्प हानिदिएको हुन्छ अथवा केही गरिदिएको हुन्छ। त्यो स्ट्याम्पलाई अथवा त्यो येल्लो कार्डलाई चाहिँ मान्छेहरूले यही हो तेरो टिआरसी, यो भएपछि म चाहिँ राजा हुँ भन्ने हिसाबले टिआरसी नआइकन पनि मान्छेहरूले त्यसरी स्क्याम हानिरहेका छन्। त्यस्तै स्पेनमा पनि त्यस्तै छ। यहाँ आएपछि तपाईँको व्हाइट कार्ड अथवा येल्लो कार्ड जे पनि होस् त्यो बनिसकेपछि काम मजाले गर्न पाइन्छ, ए मजाले हुन्छ भन्ने हिसाबले गरिराखेका छन्। त्यस्तो पनि होइन है। त्यो चाहिँ कस्तो भन्दाखेरि तपाईँले 2 वर्ष वेट गरेर त्यहाँ येल्लो कार्ड भइसकेपछि पनि लुकीछुपी चोरी चकारी गरेर काम गर्न चाहिँ पाइयो, नत्र भने डाइरेक्ट कम्पनीमा गएर वर्क पर्मिट निकाल्ने हिसाबले त्यसरी काम गरेर चाँडै टिआरसी निकाल्छ भन्ने हिसाबले चाहिँ गाह्रै छ है अहिले चाहिँ। त्यही भएर आउँदाखेरि मेन त तपाईँहरूले के गर्नु भन्दाखेरि यतै आउँदाखेरि स्लोभाकिया होस् अथवा जुन देश जुनसुकै देश होस्, यहाँ आउँदाखेरि तपाईँहरूले पहिला के गर्नुपर्छ भन्दाखेरि टक्क लाएर आफू आउने कम्पनी कस्तो हो के हो, त्यो कम्पनीमा नेपालीहरू कति छन्, इन्डियनहरू कति छन्, के छन्, ग्रुपतिर म्यासेज गर्ने, सोध्ने, बुझ्ने गरेर आउनुभयो भने चाहिँ सबै बेस्ट हुन्छ है। त्यो चाहिँ सबैभन्दा बेस्ट हो है। यहाँ आइसकेपछि कार्ड बन्छ बन्दैन, स्यालेरी के कति छ, आउँदाखेरि के कति ल्याउनुपर्छ, कम्पनीले वास्ता गर्छ कि गर्दैन, केयर गर्छ कि गर्दैन, त्यो सबै कुरा बुझेर मात्रै आउनुभयो भने चाहिँ राम्रो हुन्छ है। स्लोभाकिया होस् अथवा रोमानिया होस्, क्रोएसिया होस्, जुनसुकै देश होस्, पोल्यान्ड होस्। पोल्यान्डको त नेपालबाट अहिले खासै मान्छेहरूले आफ्नै मान्छेहरूबाट चाहिँ छ क्यारे, नत्र भ्याकेन्सी खासै गएको छैन भन्ने सुनेको छु मैले। स्लोभाकियाबाट पनि 2025मा चाहिँ 25,000भन्दा बढी विदेशी चाहिँ भित्रिने भनेर हाम्रो एजेन्टले पनि भन्दै थियो अस्ति न, हाम्रो कार्ड एप्लाई गर्न जाँदाखेरि। त्यही भएर आफू आउनुभन्दा अगाडि बुझ्नु होला है त। जस्तै अरू एउटा स्क्याम के छ भन्दाखेरि जस्तै एजेन्टले चाहिँ सर्बिया गयो अथवा अल्बानिया गयो, अजरबैजान गयो भने चाहिँ त्यहाँको कार्ड पाइसकेपछि सेन्जेनभित्र जहाँ पनि जान पाउँछ भन्ने हिसाबले अहिले चाहिँ त्यो पनि स्क्याम हानिरहेछन् है। अनि मान्छेहरू त्यहाँबाट 6-7 दिन बाटो हिँड्दै हिँड्दै कोही स्पेन गएका छन्, कोही ग्रिस गएका छन्, कोही पोल्यान्ड गएका छन् है। त्यस्तो चाहिँ नगर्नु है, त्यो चाहिँ रिस्की काम हो। बरु तपाईँलाई सर्बिया आएर अलिकति सस्तो पऱ्यो भन्दैमा सर्बिया आउने, अल्बानिया आउने, अजरबैजान आउने गरेर तपाईँ यता आउनुभयो भने, युरोपियन युनियनभित्र आउनुभयो भने पनि तपाईँको इलिगल हिसाब हुन्छ, त्यो सबै पुरै इलिगल हुन्छ। तपाईँको सर्बियाको त अझ त्यो सेन्जेनभित्र पनि पर्दैन, अनि त्यसपछि युरोपियन युनियनभित्र पनि नपरेको कारणले सर्बिया, अजरबैजान यिनीहरूतिरबाट आउँदाखेरि चाहिँ तपाईँको सेन्जेन पनि होइन, युरोपियन युनियनभित्र पनि पर्दैन। तपाईँको कार्डले यहाँ युरोपमा सेफ इन्ट्री अथवा फ्री मुभमेन्ट अफ के पो भन्छ त्यस्तै, जे होस् तपाईँ यातायातको मार्फतबाट होस् अब प्लेनको मार्फतबाट होस् तपाईँ ट्राभल गर्न पनि पाउनुहुन्न है। तपाईँ चाहिँ त्यस्तै भित्री बाटोबाट अमेरिका जाने तल्लो बाटो भने जस्तै तल्लो बाटो हुँदै स्पेन छिर्ने, पोल्यान्ड छिर्ने, यता त्यता गर्ने गर्नुपर्छ है त। अनि फेरि पछि पुलिसले भेटायो भने तपाईँलाई डिपोर्ट गरिदिनु पनि सक्छ है। कुनै कुनै अवस्थामा चाहिँ स्पेनमा चाहिँ अहिले डिपोर्ट भन्दा नि फाइन हानेर अनि अरू फाइन गराएर त्यस्तै गरेर मिल्छ भन्ने चाहिँ सुनेको हो। तैपनि आउँदाखेरि चाहिँ बरु 2-4 लाख अलिक महँगै परे पनि अलि राम्रो देश छानेर बुझेर एजेन्ट पनि राम्रो छ कि छैन बुझेर आउनु होला है। नत्र अहिले धेरै देशमा टिआरसी चाहिँ एकदम टाइट गराएको छ। तपाईँको स्पेनै जानुभयो भने 2 वर्ष त तपाईँ इलिगली जानुभयो भने पनि 2 वर्ष त तपाईँको टिआरसी बिनै काम गर्नु पऱ्यो। लो स्यालेरीमा पाकिस्तानी इन्डियनहरूले कमिसन खान्छन्, त्यो कमिसनबाट बाँकी भएको स्यालेरी आफ्नो हातमा पर्छ। त्योभन्दा बरु लिगल हिसाबले आएर 5 वर्ष आफू जुन देश आएको छ त्यही वर्षमा बस्ने, 5-6 वर्ष पिआर बनाउने, पिआर बनाइसकेपछि त जता पनि जान पाइहाल्यो पछि फेरि। त्यही भएर धैर्य धारणा गर्ने क्षमता हुने चाहिँ जुनसुकै सेन्जेनभित्रको युरोपियन युनियनभित्रको जुन देश पनि आउँदा बेस्ट नै छ है, जता आउँदाखेरि पनि। अब तपाईँ सर्बिया आउनुभयो, अनि त्यसपछि अब बोस्निया हर्जगोभानिया त्यतातिरबाट पनि नेपालीहरू भागेर टिकटकतिर देखिरहेको हुन्छ, भागेर स्पेन तल्लो बाटो हुँदै हिँड्दै गएको, यति दिनमा पुगेको उति दिनमा पुगेको भन्ने, कोही कोही ग्रिस गएको भनेर हालिरहेका हुन्छन्। त्यसरी एजेन्टको गफ सुनेर स्यालेरी पनि महँगो हुन्छ भन्ने हिसाबले सुनेर त्यही अनुसार एजेन्टकै गफै मात्रै सुनेर चाहिँ नआएकै राम्रो है। त्यहाँ नेपाली भएका नेपालीहरूलाई सोधखोज गर्ने, बुझ्ने, युट्युबबाट हुन्छ कि टिकटकबाट हुन्छ कि अब फेसबुकमा ग्रुपहरू बनाएका हुन्छन् कतिपयहरूले, त्यस्तो ग्रुपहरूमा सोधेर हुन्छ कि सोधेर मात्रै हिँड्नु होला है। स्क्याममा पऱ्यो भने स्क्यामबाट बच्नलाई बाहिर निस्किनलाई एक त यहाँ आइसकेपछि खाना बस्न पनि गाह्रो हुन्छ। कुनै कुनैको एजेन्टले त बस्नलाई दिन्छ, खाना आफ्नै आफै किनेर खाइरहनु पर्ने हुन्छ। त्यस्तैमा हाम्रो पनि अब साथीहरू छन् कतिजना हुनुहुन्छ, यो मेरो भिडियो नि हेर्दै हुनुहुन्छ होला उहाँहरूले पनि। स्क्याममा परिसकेपछि धेरै नराम्रो हुन्छ। अब नेपालको ऋण एउटा भयो, अर्को यता आइसकेपछि अब खानु बस्नु खानु पर्यो। अब कसै कसैको एजेन्टले त बस्ने रुम भाडा पनि आफै तिर भन्छ, कोही कोहीलाई त अब यहीँको एजेन्टले के गर्छ, यहाँ आइसकेपछि कार्ड नबन्ने भएपछि कुनै कम्पनीले नलिसकेपछि कार्ड बनाउन गाह्रो भइसकेपछि हाम्रो यहाँबाट चाहिँ धेरै इन्डियनहरूलाई चाहिँ पोल्यान्ड भगाइदिएको थियो यहाँको एजेन्टले। हाम्रो एजेन्टले पोल्यान्ड भगाइसकेपछि फेरि उनीहरूको इन्डियन एजेन्टले चाहिँ के के भनेर तिमीहरू स्लोभाकिया नै फर्की, बरु म स्लोभाकियामा मिलाउँछु भनेर, त्यो इलिगल हो भनेर उनीहरूलाई चाहिँ फर्काइदिएर अहिले चाहिँ उनीहरू सबै फर्केर पोल्यान्डबाट फर्केर अहिले फेरि स्लोभाकिया आएर आफै रुम भाडा तिर्ने, आफ्नै पैसाले खाने गरेर बसिरहेछन्। एजेन्टले लगाइदिन्छ लगाइदिन्छ भनेर, तैपनि अझै पनि लगाइसकेको चाहिँ छैन काम। त्यही भएर बुझेर मात्रै आउनुपर्छ है। आउँदाखेरि चाहिँ बुझेन भने स्क्याममा पऱ्यो भने उम्किनलाई धेरै गाह्रो छ है। अब यहाँबाट भागेर अर्को ठाउँमा गइसकेपछि पनि लिगलाइज हुनलाई धेरै गाह्रो हुन्छ। अब नेपालमा कोही बिरामी पर्ला भने, कोही आफन्तलाई गाह्रो साह्रो पर्ला, त्यति बेला फ्ल्याट्ट जानु पर्ला, त्यति बेला अनि इलिगल भयो भने न ऋण तिरिसकेको हुन्छ न यतापट्टि सेटल भइसकेको हुन्छ। अब तपाईँ सेटल भइसकेपछि जानै पऱ्यो भने त ल भइहाल्यो, टिआरसी पाइसकेपछि त जान पनि पाइयो, तपाईँको भिसा छन्जेल पनि जान आउन पाइयो। भिसा सकिसकेपछि त अनि ऋण पनि तिरिसकेको हुँदैन, एजेन्टले पनि यता झुलाइरहेको हुन्छ, उता पनि एजेन्टले मतलबै गर्दैन काम लगाइदियो भन्दाखेरि। अनि कोही आफन्त बिरामी भयो, केही इमर्जेन्सी घर जानु पऱ्यो भने कार्ड पनि हुँदैन हातमा, भिसा पनि हुँदैन, न नेपाल जानु न यहीँ बस्नु, बिजोग हालत हुन्छ। त्यही भएर आउँदाखेरि चाहिँ एकदम ख्याल गरेर स्क्याममा नपर्ने हिसाबले आउनु होला है। सर्बिया जानु छ भने बरु सर्बिया गएर म त्यहाँबाट अन्त भाग्छु, अजरबैजान जान्छु, अजरबैजानबाट अन्त भाग्छु, मेरो यो छ ऊ छ, आफ्नो आफन्त छ भने भाग्नलाई पनि सजिलो हुन्छ। जाँदाखेरि पनि कामसाम लगाइदिन्छन्, खोजिदिन्छन्, उनीहरूले बुझेको हुन्छ, त्यही अनुसारले सेटिङ मिलाएर बोलाएको नि हुनसक्छ, त्यो चाहिँ ठिकै हो। आफन्त पनि छैन, साथीभाइ छैन, कोही छैन भने सर्बिया अजरबैजान सस्तो सस्तो 5-6 लाखमा आउने, साइप्रस 6-7 लाखमा आउने, अनि त्यहाँबाट चाहिँ अब ऋण तिरिसकेपछि अर्को देश जान्छु, यता त्यता ऋण तिरि नसके पनि अर्को देश जान्छु भनेर चाहिँ अलि गाह्रै छ है। बरु सुरुमै सेन्जेनभित्रै आएर कुनै एउटा देशमा लिगल भएर त्यसपछि काम गरेर पैसा कमाएर अनि त्यसपछि बरु पछि यता आइसकेपछि मान्छे चिन्जान भयो, एजेन्ट चिन्जान भयो भने अनि एजेन्टको मार्फतबाट चाहिँ वर्क पर्मिट निकालेर चाहिँ तपाईँहरू जुन देश जाँदाखेरि पनि टिआरसी पाउनुहुन्छ है त। वर्क पर्मिट निकालेर जानुहुन्छ भने तपाईँहरूको स्पेनमै गए पनि टिआरसी आइहाल्छ, पोल्यान्डमै गए पनि आइहाल्छ, जता गए पनि आइहाल्छ। बिना वर्क पर्मिट बिना चिनजान आयो गयो त्यत्तिकै एजेन्ट बनेर टिकटकमा राजा बनेर ए मान्छे थर्काएर झगडा गरेर बसिरहेका हुन्छन्। त्यस्तोहरूबाट चाहिँ सबैजना बच्नु होला है। त्यही भएर आफूले रिसर्च गर्नुपर्छ, के कति स्यालेरी छ, कति के सुविधा मिल्छ त्यो कम्पनीमा जाँदाखेरि, कम्पनीको वेबसाइटहरू पनि हेर्न मिल्छ अनलाइनबाट, नेटबाट, एजेन्टहरू हेर्न मिल्छ, के कस्तो छ, रेटिङहरू कस्तो छ, कस्तो मान्छेहरूले कमेन्ट गरिरहेका हुन्छन्, कस्तो छ त्यो चाहिँ कम्पनीको बारेमा पनि त्यहाँबाट पनि नलेज लिन मिल्छ। अथवा फेसबुक ग्रुपमा सोध्ने, म यो कम्पनी आउनु लागेको, के कस्तो छ जानकारी दिने भन्यो भने यता भएका नेपालीहरूले पक्कै पनि गलत कुरा सिकाउँदैनन् है। सिकाउने भनेको एजेन्टले चाहिँ सिकाउलान्, त्यो छुट्टै कुरा छ। तर त्यो पनि विचार गरेर यसो सोच्नुभयो भने चाहिँ राम्रो मान्छेले राम्रै कुराहरू सिकाउँछन्, त्यही भएर ख्याल गर्नु होला है त। आउँदाखेरि स्क्याम हुनबाट बच्नु होला सबैजना। ल आजलाई यति नै, फेरि अर्को भिडियोमा तपाईँहरूलाई युरोपको बारेमा केही जान्न मन छ भने, अरू केही मोर इन्फर्मेसन चाहिएको छ भने मलाई कमेन्ट गर्नु होला, म त्यो कमेन्ट हेरेर भिडियो बनाउनेछु। हस्, धन्यवाद, बाई बाई।